अहिलेको परराष्ट्र मन्त्री नेपाली समुदायको बेइज्जत गरिदियो, नेपाल राष्ट्रको बेइज्जत गरिदियो। किन गएको? अहिले जसरी परराष्ट्र मन्त्रीले देशको सन्तुलन नै, परराष्ट्र सन्तुलन नै बिगारिदियो। अहिले हालैमा इन्डियाको भिजिट, यो सत्ता जाने बेलाको ल हो, तपाईँलाई बताउँछु। जुन बेला ज्ञानेन्द्र शाहको सत्ता गइराखेको थियो त्यो बेला रमेशनाथ पाण्डेको भिजिट पनि यस्तै भएको थियो। सरकारले अर्को त्यो ब्लन्डर के गरिरहेछ कि पाकिस्तानी एम्बेसडरलाई बोलाएर कि हामी सार्क एक्टिभ गर्छौँ, हामी त्यो बङ्गलादेश जान्छु अथवा अनि पाकिस्तान जान्छु र राउन्ड अप गर्छु इन्डियालाई।
कृपया कृपया।
त्यसले नेपालको जनताको लागि, राष्ट्रको लागि सुसाइडल हुन्छ। बिचौलिया काम हो शक्ति राष्ट्र देखाएर यहाँ अनि भ्रष्टाचार गर्ने, यहाँ नाफा कमाउने। तर बिचौलियाको चक्करमा परेर परराष्ट्र मन्त्री डुब्यो। आखिर त्यति छिछि लेदर के भयो? यत्रो बेइज्जत आजमा कुनै परराष्ट्र मन्त्रीको भएको थिएन नि।
विद्या भण्डारी लगायतको एउटा तब्का छ, त्यो तब्काले चाहिँ एमालेमा विद्रोह गर्नेवाला छ, ओली विरुद्ध प्रतिस्पर्धाको मैदानमा आउनेवाला छ। तिनीहरूलाई नै डराउन दिनको लागि यो कदम चालिएको हो।
हो, यथार्थ यही
के अझ के पिटेर के तर्साउने भन्दै हुनुहुन्थ्यो तपाईँले, तर्साउने कि यो खेल हो भनेर भन्दै हुनुहुन्थ्यो।
हो। हो, छोरी कुटेर बुहारी तर्साउने हो। भीम रावललाई निकालेर, बिन्दा पाण्डेलाई निकालेर तर्साएको पूर्व राष्ट्रपति विद्या भण्डारीजीलाई हो, सुरेन्द्र पाण्डेलाई हो, योगेश भट्टराईलाई हो, गोकुल बास्कोटालाई हो, यस्ता तमाम जो अहिले उनीहरू
के देख्नुहुन्छ भविष्यमा उनीहरूले प्रतिस्पर्धाको मैदानमा आउने हिम्मत गर्लान्? ए केपी ओली रहन्जेल?
होइन, त्यहाँ असाध्य पोलराइजेसन बढिरहेछ। काङ्ग्रेस र एमालेको पोलराइजेसनलाई अब कसैले रोक्न सक्दैन। देशको एमाले पार्टी दुश्मन हो। भीम रावल जस्तो मान्छे जो 4 दशक उमेर त बढी छ, त 40 वर्ष त कम्तीमा राजनीतिमै बिताएको छ, अनि त्यस्तो मान्छेलाई निकाल्ने त्यो पनि देश नेकपा एमालेबाटै उपराष्ट्रमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सञ्चार मन्त्री समेत रक्षा मन्त्री समेत भइसकेका छन्, पार्टीको उपाध्यक्ष समेत भएको छ।
आहा आहा पार्टीको उपाध्यक्ष समेत भएको व्यक्ति।
प्राइभेट कम्पनी जस्तै हो, पार्टी भएन। जाने बेलाको निभ्ने बेलाको बत्ती हो।
तर एमाले के भनिरहेको छ भने भीम रावल सहितका नेताहरूलाई निकाल्नुको कारण भनेको केवल फरक मत राख्नुले मात्रै होइन, पार्टीको साङ्गठनिक संरचनादेखि पार्टीको चाहिँ जुन चाहिँ मूल मन्त्र अथवा पार्टीको चाहिँ विचार र सिद्धान्तमाथि नै खलल पुर्याउने काम चाहिँ उहाँहरूले गर्नुभयो।
र एमालेको कुनै विचार सिद्धान्त छ यो देशमा? त्यो त नेटवर्किङ पार्टी, त्यसको विचार सिद्धान्त तपाईँले मलाई बताइदिनुहोस् त, म त्यसमा छलफल गर्छु।
विचार सिद्धान्त आजको दिनमा छैन एमालेको, के त्यसको आपत आइलाग्यो?
छैन, एमाले विचारहीन पार्टी। एमालेको 10-20 जना नेताको नाउँ गनाउँछु, गएर उनीहरूको इन्टरभ्यू लिनुहोस्, उनीहरू कोही पनि पार्टी नेतृत्वसँग सहमत छैन। चाहे त्यो सुरेन्द्र पाण्डे होस्, चाहे ईश्वर पोखरेल होस्, चाहे योगेश भट्टराई होस्।
हजुर,
अब घनश्याम भूषाल त पहिल्यै डाँडा कटिसक्यो।
इभन गोकुल बास्कोटा समेत अहिले।
गोकुल बास्कोटासँग आजको दिनमा गएर इन्टरभ्यू लिनुहोस्।
आहा,
त्यति होइन, पूर्व राष्ट्रपति विद्या भण्डारीजीको गएर इन्टरभ्यू लिनुहोस्।
अब विषयवस्तुको प्रारम्भ अहिलेको सरकारको खेलोमालो हेर्दा सरकारकै नेतृत्व गरिरहेको दल नेकपा एमाले र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली जो अध्यक्ष पनि हुनुहुन्छ एमालेको, उहाँ विरुद्ध आवाज उठाउनेहरूको आवाज बन्द गराउनको लागि म नै सर्वेसर्वा हुँ जस्तो चाहिँ भान पार्नको लागि अहिले जुन किसिमबाट प्रतिपक्षी आवाज, पार्टीभित्रको आवाज, फरक मतलाई दबाउनको लागि उहाँले 5 जनालाई हिजो निलम्बन गर्नुभयो।
हजुर,
यसले नेपालको लोकतन्त्रमा के असर गर्छ, नेपालको पोलिटिक्समा यसले चाहिँ दीर्घकालसम्म चाहिँ के कस्तो म्यासेज दिन्छ, के हेरिरहनु भएको छ तपाईँले, के बुझिरहनु भएको छ?
होइन, एउटा कुरा के भने लोकतन्त्र भनेकै त्यहाँ विभिन्न भोइस हुन्छ। जब जनताको या नेताको मुख बन्द गरिन्छ तब लोकतन्त्र समाप्तिको दिशामा जान्छ। यो हिजोको घटना एउटा इन्डिकेटर हो कि यो व्यवस्था अहिलेको जुन दलीय व्यवस्थामा जुन निरङ्कुशता बढ्दै गइरहेछ, दलभित्र आन्तरिक लोकतन्त्रको अभाव भइरहेछ। किनकि डेमोक्रेसीमा, लोकतन्त्रमा लोकतन्त्रको संवाहक पोलिटिकल पार्टी हुन्छ, राजनीतिक पार्टी हुन्छ। राजनीतिक पार्टीले मा यदि आन्तरिक लोकतन्त्र छैन भने त्यो देशमा लोकतन्त्र हुँदैन। आजको दिनमा काङ्ग्रेस एमालेमा लोकतन्त्र छ लाग्दैन, किनकि भीम रावल जस्तो मान्छे जो 4 दशक उमेर त बढी छ, त 40 वर्ष त कम्तीमा राजनीतिमै बिताएको छ, अनि त्यस्तो मान्छेलाई निकाल्ने त्यो पनि देश नेकपा एमालेबाटै उपराष्ट्रमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सञ्चार मन्त्री समेत रक्षा मन्त्री समेत भइसकेका छन्, पार्टीको उपाध्यक्ष समेत भएको छ।
आहा आहा पार्टीको उपाध्यक्ष समेत भएको व्यक्ति।
तर पार्टी अध्यक्षसँग कुरा नमिलेको कारण यदि कसैलाई बाहिर रोडको बाटो देखाउँछु त यो के भयो भने यो प्राइभेट कम्पनी जस्तै भयो, पार्टी भएन। पार्टी त के हुन्छ, विभिन्न विचारको एउटा ग्रुप हुन्छ, सबैको विचार हुँदैन, त्यहाँ सिद्धान्त हुन्छ, पार्टीको एउटा डिसिजन हुन्छ। अनुशासनको लागि त अनुशासनको लागि होइन कि अध्यक्षको विरुद्धमा बोल्यो त्यो अनुशासनको दायराभित्र पर्छ, त्यो पर्दैन।
तर एमाले के भनिरहेको छ भने भीम रावल सहितका नेताहरूलाई निकाल्नुको कारण भनेको केवल फरक मत राख्नुले मात्रै होइन, पार्टीको साङ्गठनिक संरचनादेखि पार्टीको चाहिँ जुन चाहिँ मूल मन्त्र अथवा पार्टीको चाहिँ विचार र सिद्धान्तमाथि नै खलल पुर्याउने काम चाहिँ उहाँहरूले गर्नुभयो।
एउटा एमालेको कुनै विचार सिद्धान्त छ यो देशमा? त्यो त नेटवर्किङ पार्टी, त्यसको विचार सिद्धान्त तपाईँले मलाई बताइदिनुहोस् त, म त्यसमा छलफल गर्छु।
विचार सिद्धान्त आजको दिनमा छैन एमालेको।
छैन, छैन। एमाले विचारहीन पार्टी हो, सङ्गठनले मात्र त्यो धानेको पार्टी हो, विचारले होइन। त्यहाँ विचार प्रधान छैन, लोकतन्त्र प्रधान छैन, सिस्टम छैन। एउटा कुरा के भने इन्स्टिट्युसनको त्यहाँ कुनै मतलब हुँदैन। सबै इन्स्टिट्युसनमा भाँडभैलो गर्नलाई आफ्नो नेटवर्क बनाऊ, अनि सहकारीमा बनाऊ, जलभोक्तामा बनाऊ, वनभोक्तामा बनाऊ, एनजिओमा बनाऊ, कर्मचारीमा बनाऊ, सुरक्षा निकायमा बनाऊ, वित्तीय संस्थामा बनाऊ, यस्ता नेटवर्क बनाएर देशलाई, देशको एमाले पार्टी दुश्मन हो। यो देशको विकास नहुने कारण आज कर्मचारी पुरै, आज उहाँको पनि निर्देशन मानिरहेको छ नि, कर्मचारी पुरै डिफङ्क्ट भइसकेको छ। यो देशको अहिलेको ब्युरोक्रेसीले नेपाली जनतालाई केही डेलिभरी गर्दैन।
आजित छन् कर्मचारीहरू त्यसमा यो सरकारदेखि।
सरकारदेखि आजै छैन, सरकारले न त दुई तिहाईको सरकारले निर्देशन दिनुपर्छ। सरकारले त एकचोटि पोलिसी गाइडलाइनमा भनेपछि त ब्युरोक्रेसीले अगाडि बढ्थ्यो। तर अहिले के भएको छ भने नयाँ कुरा तपाईँलाई बताइदिन्छु कि जति मन्त्रीहरू छन् सबै एउटा पिए अथवा विज्ञ भनेर राख्छ र त्यसको कामै हुन्छ दिनभर मन्त्रीको लागि पैसा उठाउनलाई फाँट फाँट जाने र त्यसमा सचिवबाट हुन्छ। त्यस कारण ब्युरोक्रेसीले अब साथ दिन चाहँदैन। करप्सन राजनीतिज्ञले बढी गर्ने र दुख पाउने अख्तियारबाट या अन्य ठाउँबाट अदालतबाट कर्मचारी। किनकि यो नेता यो देशमा जुन दलीय राजतन्त्रात्मक व्यवस्था सुरु भएको छ, दलीय राजतन्त्रात्मक दलको नेता आफूलाई राजाभन्दा बढी ठुलो ठान्ने उसको जीवनशैली, आखिर अनि करोड रुपियाँको घडी लगाउनेपछि त उसलाई सम्पत्ति शुद्धिकरण लाग्दैन, तर जो बेचारा बोल्छ त्यसलाई सम्पत्ति शुद्धिकरण लाग्छ। त्यो जुन देशको संस्थाहरूको दुरुपयोग भइरहेछ र देश अनि आजीवन अनि सत्तामा टिकिराख्ने, भनौँ न आजको दिनमा जो जो छ, जबसम्म यो देशमा आन्तरिक लोकतन्त्र मजबुत हुँदैन देशको लोकतन्त्र मजबुत हुँदैन, जनताले केही पाउँदैन। आन्तरिक लोकतन्त्र तब मजबुत हुन्छ कि यो बुझ्छ कि यहाँ म सर्वेसर्वा होइन, म काम गर्नको लागि सिओ, जसरी ब्याङ्कको सिओले त लुट्दैन नि, उसलाई थाहा छ कि 4 वर्षपछि अर्को सिओ आउँछ। जबसम्म यो हुँदैन कि कुनै पनि पार्टीको सभापति 4 वर्षभन्दा बढ्न पाउँदैन, जबसम्म यो क्लियर हुँदैन कि जबसम्म कुनै पनि व्यक्ति दुईचोटिभन्दा बढी प्रधानमन्त्री बन्न पाउँदैन, जस्तै अमेरिकामा सक्षम मान्छेहरू पनि त दुईचोटिभन्दा बढी राष्ट्रपति त बन्न पाएको छैन नि। आखिर बराक ओबामा त यो त होइन कि बुढो भइसकेको थियो, चाहे इन्कम्पिटेन्ट भइसकेको थियो, यिनीहरू इन्कम्पिटेन्ट भए पनि बुढो भए पनि ब्रह्मनालमा पुगेसम्म सत्ता चाहियो, चाहे पार्टीको सत्ता चाहियो, किनकि दोकान हो, त्यसबाट आफ्नो छोराछोरीको सबैको जीविका चलिरहेको हुन्छ, आफ्नो आफ्नोको
जस्तो जो बाइडेनले चाहिँ उनले आफू चाहिँ वृद्ध भएको र स्मरण शक्ति गुम्दै गएको भनेर उनले चाहिँ कमला ह्यारिसलाई छोडे।
छोडिदिए नि, तर यहाँ छोड्दैन। अहिले नि काङ्ग्रेसको सभापति शेरबहादुरजी ढोका यता छ, वाल उता छ, वालतिर टोलाइदिँदै हिँड्नुहुन्छ। तर उहाँले अहिले पनि अनि अहिलेको प्रधानमन्त्री आश्वासन दिइराख्नुहुन्छ 16-17 महिनाको बाद उहाँ नै प्रधानमन्त्री हुन्छ,
तपाईँले भन्नुभयो बर्मनालमा भनेको आर्यघाटको बर्मनालमा नपुग्दासम्म पद चाहियो, प्रधानमन्त्री पद चाहियो, अन्य पद चाहियो।
पद चाहिन्छ भाइ, यो पार्टी अध्यक्ष पद चाहियो। हेर्नुहोस्, यो देशमा पद जम्मा दुईवटा हो, एउटा पार्टी अध्यक्ष हो, त्यो पसलको लागि अनि साउ हुन्छ, त्यसबाट आफ्नो मोनोपोली गर्ने, अर्को प्रधानमन्त्री हो।
आहा।
यो देशको विकृति विसङ्गति तेस्रो कम हात छ, पार्टी अध्यक्षहरूको र प्रधानमन्त्रीको, र यिनीहरूमा भ्रष्टाचारको घेरामा कहिले पनि परेका छैन। आखिर अहिले नै भर्खर वाइट बडीको अमेरिकामा अमेरिकन कम्पनीलाई $50 मिलियन फाइन हुने, तर नेपाली नेताहरू घुस खाएको मजाले गाडीमा चढेर हिँडिराख्नु पर्ने, यो कुराहरू छ। त्यस कारणले यो लोकतन्त्र समाप्तिको बेलामा जुन निभिरहेको जुन हुन्छ नि दियो, त्यो बेलाको यो घटनाक्रम हो। अब मानौँ न, हामी जस्ता मान्छेलाई, स्वर्णिम वाग्ले जस्तालाई काङ्ग्रेसबाट धपाउने या त्यस्ता धेरै मान्छे छन्, मिनेन्द्र रिजालहरूलाई त्यहाँ काम नदिने। अब भनौँ न, मिनेन्द्र रिजाल काङ्ग्रेस कि आरजू राणा काङ्ग्रेस, त्यो मलाई बताइदिनु न।
मिनेन्द्र रिजालको योगदान धेरै हुनसक्छ।
श्रीमती बाहेक त अरू कुनै काङ्ग्रेसमा त योगदान त छैन नि। श्रीमती त्यो पनि बहुदल आएपछि बिहे भएको हो, यो पनि होइन कि अनि उहाँको श्रीमान दुःख पाउँदाखेरि उहाँ श्रीमती हुनु।
डाक्टर साहब, अब मूल मुद्दा जस्तो तपाईँ नेपालसँगै अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञाता हुनुहुन्छ, नेपालको राजनीतिको त लोकतन्त्र ल्याउनका लागि नेता मिलाउनेदेखि दिल्ली सम्झौतासम्म अनेकन भूमिकामा चाहिँ तपाईँको अहम भूमिका छ। अब यही पेरिफेरीमा रहेर नेपालको एउटा डेमोक्रेटिक दल हो भनेर आफूलाई चाहिँ भन्न कतै पनि नछुटाउने नेकपा एमाले पार्टी, जसको चाहिँ अध्यक्षको चाहिँ गएको अधिवेशनमा अध्यक्षको दावेदारको रूपमा चुनावी मैदानमा प्रतिस्पर्धा गरेको भीम रावल लगायतका नेतालाई निकाल्नुको चुरो कारण के हो त त्यसो भए? साधारण सदस्य पनि नरहने गरी।
होइन, एउटा जब मान्छे कमजोर हुन्छ नि, मान्छे एग्रेसिभ हुन्छ। मजबुत मान्छे कहिले पनि कसैलाई दण्डित गर्दैन, किन मजबुतको लागि आफै कन्फिडेन्स हुन्छ कि म मजबुत छु। तर जो अहिलेको जुन काङ्ग्रेसका सभापति हुन् चाहे एमालेका अध्यक्ष हुन्, उनीहरू पार्टीमा उहाँहरूको पकड कमजोर हुँदै गइरहेछ, उहाँहरूको विरुद्धमा पोलराइजेसन भइरहेछ। यसलाई राजनीति रूपमा भनौँ, त्यो कमजोर भइरहेको बेलामा आफ्नो वर्चस्व कायम गर्नको लागि एकदम बेहद बेतुका यो निर्णय हो, यसको कुनै औचित्य छैन।
केही समय अगाडि मिनबहादुर गुरुङले नेकपा एमालेलाई पार्टी कार्यालय बनाउनको लागि भवन निर्माणको लागि जग्गा दान गरेको भन्ने विषयमा त्यति नेताहरूले विरोध गर्नुभएको थियो, भीमराव लगायतका नेताहरूले।
विरोध एउटा कुरा, विरोध नगर्नु त किम जोङको पार्टी जस्तै भयो नि। एउटा कुरा, कहिले पनि नेपाल एमाले, नेकपा एमाले लोकतान्त्रिक पार्टी होइन, न कहिले कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी भयो भने नेताहरूको जीवनशैली हेर्नुहोस्, कम्युनिस्ट जस्तै छैन। कम्युनिस्ट पार्टी भयो भने एनजिओमा लाग्नु हुँदैन। एमाले पार्टी एनजिओ हो कि एनजिओ एमाले पार्टी बुझ्न गाह्रो हुन्छ।
एनजिओ र एमालेको डेफिनेसन के हो भन्ने कुरा चाहिँ
सहकारी एमाले हो कि एमाले सहकारी हो बुझ्न गाह्रो हुन्छ। वन उपभोक्ता एमाले हो कि वन उपभोक्ता नै एमाले हो थाहा हुँदैन। त्यस कारणले शिक्षक युनियनदेखि लिएर कर्मचारी युनियनदेखि लिएर देशलाई त बर्बाद पारेको नि। एमालेको निष्ठा के? नौ मार्क्सवादी छ, म मार्क्सको हामी किताब पढेको मान्छे बोल्दैछु। न ऊ कम्युनिस्ट छन्, ऊ अपर्चुनिस्ट छन्। देशमा शासन सत्ता कसरी आउने, शासन सत्ताको लागि मर्यादा जे जे गर्नुपर्छ, जे जे हथकण्डा अपनाउनुपर्छ एमाले अपनाउँछ। हिजोको दिनमा पनि अपनाएको छ, आजको दिनमा पनि अपनाएको छ।
अब यो दुई चारजना पात्रको अभिव्यक्तिबाट जस्तो भीम रावलदेखि लिएर अन्य नेताहरू जसको पार्टीमा अहिले प्रभाव लगभग शून्य जस्तो छ देखिन्छ, उहाँहरूको कहीँ कतै चाहिँ स्थान देखिँदैन।
हजुर,
उहाँहरूको अभिव्यक्तिबाट यत्रो डराउनु पर्ने, यत्रो आत्तिनु पर्ने एमाले जस्तो पार्टी, त्यसमा पनि अध्यक्ष ओलीलाई के त्यसको आपत आइलाग्यो?
होइन, तपाईँले एमालेको 10-20 जना नेताको नाउँ गनाउनुहोस्, गएर उनीहरूको इन्टरभ्यू लिनुहोस्, उनीहरू कोही पनि पार्टी नेतृत्वसँग सहमत छैन। चाहे त्यो सुरेन्द्र पाण्डे होस्, चाहे ईश्वर पोखरेल होस्, चाहे योगेश भट्टराई होस्।
हजुर,
अब घनश्याम भूषाल त पहिल्यै डाँडा कटिसक्यो।
इभन गोकुल बास्कोटा समेत अहिले।
गोकुल बास्कोटासँग आजको दिनमा गएर इन्टरभ्यू लिनुहोस्।
आहा
त्यति होइन, पूर्व राष्ट्रपति विद्या भण्डारीजीको गएर इन्टरभ्यू लिनुहोस्, के छ। आजै पूर्व राष्ट्रपति विद्याजीको सल्लाहकार बिमला राई पौडेलको स्टेटमेन्ट देखाएको थिएँ।
आहा आहा
अनि यो भीम रावल प्रकरणमा या भीम रावलभन्दा बिन्दा पाण्डे र अर्को जुन उषा किरण तिमिल्सिना छ उसको बारेमा स्टेटमेन्ट थियो। त्यस कारणले यो लोकतन्त्रको घाँटी निउठ्ने काम भइरहेछ। एउटा नेपालमा लोकतन्त्र कहिले फर्स्ट आएकै छैन।
लोकतन्त्र डिमोनाइज हुँदै गइरहेको छ।
बहुदल आयो 56मा गयो, गणतन्त्र आयो 81मा जाँदैछ। यो जाने बेलाको निभ्ने बेलाको बत्ती हो। आफू निरङ्कुशताको हद हुन्छ, आफू दुनियाँको जम्मै भ्रष्टाचार गर्ने, जे मन लाग्यो त्यो गर्ने, कहीँ पनि ट्रान्सपेरेन्सी नहुने, कहीँ पनि देशमा सुशासन नहुने, कहीँ पनि देशको आर्थिक प्रगति नहुने, ऋण लिने। अहिले पनि तपाईँलाई बताउँछु, एउटा नयाँ कुरा बताइदिन्छु जो मिडियामा आएको छैन।
कृपया कृपया।
सरकारले 1 खरब 75 अरब ऋण आन्तरिक ऋण लिइसकेको छ यति समयमा, 6 महिना पनि बिताएको छैन। त्यो 75 अरब आन्तरिक ऋण लिइसकेको छ।
1 खरब 75 अरब। आहा
आन्तरिक ऋण लिनु आफैमा धेरै कष्टकर हुन्छ कि त्यसको ब्याज रेट एकदम महँगो हुन्छ। जो निक्षेपमा दिन्छ, जो फिक्स डिपोजिटमा ब्याज रेट हुन्छ त्योभन्दा अलिक बढीमा सरकारलाई दिन्छ, किनकि त्यो त जनताको पैसा हो नि, ब्याङ्कको त आफ्नो पैसा हुँदैन नि, त्यो त जनताको डिपोजिटरको पैसा सरकारलाई दिने हो। त्यो डिपोजिटरको जुन रेट दिन्छ इन्ट्रेस्ट रेट, त्योभन्दा त कममा त दिँदैन, मिल्दैन नि, ब्याङ्कले त घाटा सहँदैन। त्यस कारणले यो सरकार के हुन्छ भने ऋण लिएकै भ्रष्टाचार गर्नको लागि, ऋण लिएकै मन्त्री क्वार्टर बनाएकै 7 अरबको भ्रष्टाचार गर्नको लागि, अनि भ्यू टावर बनाएकै भ्रष्टाचार गर्नको लागि, संसद भवन बनाएकै भ्रष्टाचार गर्न लागि, विभिन्न ठाउँमा सिटी हल बनाएकै भ्रष्टाचार गर्नको लागि। यो देशमा आर्थिक अराजकता नित्य छ। आर्थिक अनुशासन नकायम गर्ने, मात्र पार्टीको अनुशासन कायम गर्ने यो ढोङ हो।
भनेपछि ऋण लिएर घिउ खाने परिपाटी चाहिँ नेताहरूको हो त्यसो भए।
नेताको नि। एउटा कुरा मलाई बताउनुहोस्, प्रदेशको मुख्यमन्त्रीको यहाँ के लागेको छ कि यहाँ प्रदेश प्रमुख यहाँ क्वार्टर किन चाहियो? मलाई बताउनु न। त्यो पहिलाको मन्त्री क्वार्टर पुल्चोकमा थियो, के मन्त्रीको निद्रा लागिरहेको थिएन कि त्यसमा कम पैसा करप्सन भइरहेको थियो कि त्यत्रो भैँसे पार्टीमा त्यहाँको जनताहरू भनिरहेको छ कि त पापीहरूका खडा भयो।
किन सबै भ्रष्टाचारी या बिचौलिया त अब त्यहीँ जाने भयो नि, मन्त्री क्वार्टरमा मात्रै जाने भयो नि। त्यस कारणले यो जुन बिचौलिया तन्त्र क्रिएट भएको त्यो एमाले काङ्ग्रेसले क्रिएट गरेको होइन। ए देशको जम्मै राम्रो कुराको जिम्मा लिने र बिचौलिया तन्त्रको जिम्मा कसले लिन्छ?
त्यसका विरुद्धमा बोल्नेहरूलाई त्यसको आवाज थुन्ने प्रयत्नको एउटा स्वरूप हो यो भीमरावलदेखि लिएर अहिलेको यो चाहिँ निलम्बन।
विदेशीले आएर जिम्मा लिन्छ। यो तर्सा हो। नेपालीमा एउटा उखान छ, छोरी कुटेर बुहारी तर्साउने। यो जुन भीम रावलको कारवाही विद्या भण्डारीलाई तर्साउनलाई भएको हो। यो भीम रावलको कारवाही या बिन्दा पाण्डेको कारवाही सुरेन्द्र पाण्डेलाई तर्साउनलाई भएछ, योगेश भट्टराईलाई तर्साउनु भएछ, गोकुल बास्कोटालाई तर्साउनु भएछ।
आहा,
हेर भीम रावल जस्तालाई त्यही हाल गरेछ, तिमीहरूको पनि त्यही हाल छ, चुप लागेर बस, किनकि उनीहरूमा जुन कोषमा छ।
तिमीहरूको पनि त्यही स्थिति आउन सक्छ।
हो,
आहा, बडो गजबको कुरा गर्नु।
यो कारवाही तपाईँलाई बताउँछु, विष्णु पौडेललाई दनक दिनको लागि भएछ, किनकि उहाँहरूको जुन तिनजनाको घेरामा उहाँ बस्नु भएको छ, तिनजनाको घेरामा रमाइराख्नु भएको छ, चाहे विष्णु रिमाल होस्, चाहे युवराज खतिवडा होस्, चाहे शङ्कर पोखरेल होस्, यो तिनजनाले अहिलेको अध्यक्षलाई पार लगाउन सक्दैन, किनकि एमाले पार्टीमा एकदम पोलाइजमा छ। त्यस्तै काङ्ग्रेसको सभापति जसलाई उहाँको श्रीमती उहाँको पार लगाउँदैन या अहिलेको गृहमन्त्री उहाँलाई पार लगाउन सक्दैन,
ठ्याक्कै एउटा प्रश्न पछाडि अब हामी अर्को प्रश्न गर्छौँ, त्यसपछि बिट मार्छौँ। मूलभूत रूपमा तपाईँले के भन्नुभएको थियो भने विष्णु पौडेलदेखि लिएर गोकुल बास्कोटादेखि लिएर योगेश भट्टराईदेखि लिएर सुरेन्द्र पाण्डेदेखि लिएर इभन पूर्व राष्ट्रपति विद्या भण्डारीसम्मको एउटा ठुलो तब्का चाहिँ एमालेभित्र विद्रोह गर्ने अथवा एमालेसँग प्रतिस्पर्धात्मक रूपमा ओलीको बराबरीमा आउने त्यो प्रयास गरिरहेको छ भनेर भन्नुभएको थियो।
सुरेन्द्र पाण्डेदेखि हो लाई तर्साउन हो हो हो
बवन्डर हुनेवाला छ एमालेभित्र अब।
हो त। जसरी पूर्व राष्ट्रपति विद्या भण्डारीजीले जुन तरिकाले बाहिर जान थाल्नु भएको छ या जुन पार्टीमा आफ्नो भूमिका खोजिराख्नु भएको छ, त्यो भूमिकाबाट आत्तिएर गरिएको यो कदम,
एकपटक त केपी ओलीले भन्नुभएको थियो त नेपालमा महिला प्रधानमन्त्री बनाउने तर्क सोचमा छु म,
त्यो त अहिलेको राष्ट्रिय भाउजूलाई भनेको, त्यो विद्या भण्डारीजी सांसद होइन कि उहाँलाई राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने
परराष्ट्र मन्त्री आरजू राणालाई भनेको त।
हो। किनकि उहाँलाई एम्बिसन, महत्वाकांक्षा उहाँको बढाइ बढाइ काङ्ग्रेसको सपोर्ट, शेरबहादुरजीको सपोर्ट लिइराख्नलाई
तर कतिपयले व्याख्या र विश्लेषण गरे 84 पछाडि विद्या भण्डारीलाई
होइन। त्यो 84मा के हुन्छ त्यो तपाईँलाई थाहा छ? कहाँबाट केपी ओलीलाई थाहा हुन्छ? यो अहिलेको कुरा भइरहेछ। अहिले जसरी परराष्ट्र मन्त्रीले देशको सन्तुलन नै, परराष्ट्र सन्तुलन नै बिगारिदियो। अहिले हालैमा इन्डियाको भिजिट, यो सत्ता जाने बेलाको ल हो, तपाईँलाई बताउँछु। जुन बेला ज्ञानेन्द्र शाहको सत्ता गइराखेको थियो, त्यो बेला रमेशनाथ पाण्डेको भिजिट पनि यस्तै भएको थियो जस्तै अहिलेको परराष्ट्र मन्त्रीको भएको छ। मैले हिस्ट्रीमा इभन अध्ययन गर्दा पनि र देखेको भोगेको पनि
फरेन सेक्रेटरी कि फरेन मिनिस्टर त्यति बेलाको
रमेशनाथ पाण्डे त्यो बेलाको फरेन मिनिस्टर थियो रमेशनाथ पाण्डे, र ऊ आफ्नो छोरालाई निश्चल पाण्डेलाई 2 दिन पहिले पठाएको थियो।
मिनिस्टर?
जसरी अहिले पनि अनि अहिलेको परराष्ट्र मन्त्रीले कि अमित शाह यहाँ काम गर्ने थियो, सन्दीप राणा समेतलाई बोलायो, त्यहाँ केही थिएन। त्यहाँ के भने दुईजनाको महत्वाकांक्षाले त्यो दुईवटा वर्तमान परराष्ट्र मन्त्री र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई लगेको कि भने हामी त्यहाँ इन्डियाको बेला आउँछौँ र केही बिचौलियाले भनेको थियो कि हामी इन्डिया मिलाइसकेका छौँ, तपाईँ हिँडौँ अनि सबै कुरा ठिक हुन्छ। बिचौलियाले शक्ति राष्ट्र मिलाउन सक्दैन। बिचौलिया काम हो शक्ति राष्ट्र देखाएर यहाँ अनि भ्रष्टाचार गर्ने, यहाँ नाफा कमाउने। तर बिचौलियाको चक्करमा परेर परराष्ट्र मन्त्री डुब्यो। आखिर त्यति छिछि लेदर के भयो? यत्रो बेइज्जत आजमा कुनै परराष्ट्र मन्त्रीको भएको थिएन नि। एकचोटि भएको थियो ज्ञानेन्द्र शाह जुन सक्रिय शासनमा परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे थियो, उसँग यही भएको थियो।
नेपाल
म त्यो बेला दिल्लीमै बसिरहेको थिएँ, किनकि म पिएचडी गरिरहेको थिएँ जेएनयुमा त्यो बेला। त्यो बेला हामी आफ्नो आँखाले देखेको। दोस्रो अहिले सांसद अहिले देखेको कि अहिलेको परराष्ट्र मन्त्री नेपाली समुदायको बेइज्जत गरिदियो, नेपाल राष्ट्रको बेइज्जत गरिदियो। किन गएको? कुनैको महत्वाकांक्षा काठमाडौँ युनिभर्सिटीको भिसी रजिस्ट्रार बन्नलाई छ, त्यो व्यक्तिको महत्वाकांक्षा पूर्ति गर्नलाई राष्ट्रको फेस डाउन गर्न मिल्छ? मिल्दैन नि। त्यस कारणले त्यो जुन कार्यक्रम गरिरहेछ काठमाडौँ युनिभर्सिटी, अहिले काठमाडौँ युनिभर्सिटीको भाइस चान्सलरको म्याद सकिरहेछ, त्यसमा भाइस चान्सलर र रजिस्ट्रार बन्नलाई काङ्ग्रेसको कोटाबाट छ, त्यो चाकरी गरिएको हो र त्यसले कहीँ पनि पुगेन, त्यसले झन् नेपाललाई बदनामी भयो।
यो परराष्ट्रका सवालमा आउँछ।
त्यसले
अर्को एउटा प्रश्न थियो, त्यसलाई टुङ्ग्याएर बिट मारेर आउँछौँ। जस्तो तपाईँले भन्नुभएको थियो विद्या भण्डारी लगायतको एउटा तब्का छ, त्यो तब्काले चाहिँ एमालेमा विद्रोह गर्नेवाला छ, ओली विरुद्ध प्रतिस्पर्धाको मैदानमा आउनेवाला छ, तिनीहरूलाई नै डराउन दिनको लागि यो कदम चालिएको हो।
हो हो यथार्थ यही हो।
अझ के पिटेर के तर्साउने भन्दै हुनुहुन्थ्यो तपाईँले, तर्साउने यो खेल हो भनेर भन्दै हुनुहुन्थ्यो।
छोरी कुटेर बुहारी तर्साउने हो। भीम रावललाई निकालेर, बिन्दा पाण्डे निकालेर तर्साएको पूर्व राष्ट्रपति विद्या भण्डारीलाई हो, सुरेन्द्र पाण्डेलाई हो, योगेश भट्टराईलाई हो, गोकुल बास्कोटालाई हो, यस्ता तमाम जो अहिले उनीहरू
के देख्नुहुन्छ भविष्यमा उनीहरूले प्रतिस्पर्धाको मैदानमा आउने हिम्मत गर्लान् ए केपी ओली रहन्जेल?
होइन, त्यहाँ असाध्य पोलराइजेसन बढिरहेछ। काङ्ग्रेस र एमालेको पोलराइजेसनलाई अब कसैले रोक्न सक्दैन। त्यो अध्यक्ष र सभापतिको क्षमता रोक्न सक्दैन, सक्दैन, सक्दैन।
अब त्यो भित्रको अन्तर्विरोधलाई कसैले रोक्न सक्दैन।
त्यो यथार्थ हो। तपाईँले यसको बारेमा 2 महिनापछि मसँग सोध्नु होला।
अब यो अहिलेको चाहिँ प्रधानमन्त्रीलाई निमन्त्रणा लिन भनेर युरोपबाट सिधै दिल्ली हानिनुभयो परराष्ट्र मन्त्री, केही कुरा त तपाईँले अगाडि भन्नुभयो पनि, तर निमन्त्रणा पनि पाउनु भएन, कहाँनिर चुक्यो आखिर नेपाल?
मैले भनेको थिएँ के हुँदैन, निमन्त्रणा पाउँदैन। होइन, निमन्त्रणा पाउँछ मलाई लाग्दैन। जस्तै योभन्दा पहिला पनि एउटा प्रधानमन्त्रीसँग भएको थियो कि झलनाथजी प्रधानमन्त्री बन्नुभयो तर उहाँको भारत भ्रमण बिना नै उहाँको पद गयो।
झलनाथ खनाल नगरिकनै उहाँ बिदा हुनुभयो।
त्यस्तै यो सरकारलाई अहिले भारतले welcome गर्छ, रेड कार्पेट दिन्छ मलाई लाग्दैन। दोस्रो कुरा, सरकारले फेरि बचकना खेल, let me complete, सरकारले अर्को त्यो ब्लन्डर के गरिरहेछ कि पाकिस्तानी एम्बेसडरलाई बोलाएर कि हामी सार्क एक्टिभ गर्छौँ, हामी त्यो बङ्गलादेश जान्छु अथवा अनि पाकिस्तान जान्छु र राउन्ड अप गर्छु इन्डियालाई, त्यसले नेपालको जनताको लागि, राष्ट्रको लागि सुसाइडल हुन्छ।
कारण किन यत्रो इग्नोर गरिरहेको छ इन्डियाले? कृपया कृपया। ए त्यो तयारीमा छ अहिले।
हामी सरकार छ, सरकारले जुन तरिकाले होइन पाकिस्तान एम्बेसडरलाई जसरी त्यहाँ निम्तो दियो फेवा फेस्टिभलमा, फेवा अनि त्यहाँ पोखरामा, र त्यसपछि आएर प्रधानमन्त्रीसँग भेट्यो, यो सबै कुरामा हामी नजर राखिराखेका हुन्छौँ।
पाकिस्तानी एम्बेसडरलाई बोलाएर
किनकि म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले त यो के भइरहेछ, आखिर जो श्रीलङ्काले भारतसँग गर्छु त्यो आएर सरेन्डर भर्खर गरेर गयो, जो भोटै मागेको मालदिप्सको राष्ट्रपति त्यो सरेन्डर गरेर गयो, त्यो इब्राहिम त्यो सरेन्डर गरेर गयो।
मोहम्मद मैजू।
र मोहम्मद मैजू तपाईँलाई थाहा छ, र श्रीलङ्काको राष्ट्रपति भर्खर नतमस्तक भएर गएको छ, त्यो पनि तपाईँ देखिराख्नु भएको छ। अब नेपालीले पाकिस्तानीको भरमा बङ्गलादेशीसँग रिलेसन बनाएर भारतलाई नेक्छु, योले नेपाललाई झन् अप्ठ्यारोमा पार्ने हो। यो एउटा उखान छ, चुलेसी फर्सीमा खसोस् या फर्सी चुलेसीमाथि खसोस्, घाइते फर्सी हुन्छ। पावर कन्ट्रीको हुन्छ भने अहिले जुन पुरा विश्वकै परिदृश्यमा जुन पावर कन्ट्रीहरू गरिरहेछ, जस्तै ट्रम्पले आएपछि अहिले भनिरहेछ कि पानामा कब्जा गर्छु, कनाडा हाम्रो 51 स्टेट हो, अनि या ग्रिनल्यान्ड कब्जा गर्छु, यो सबै जुन कुराहरू छ त्यो कुरालाई तपाईँले धेरै कुरा हेर्नलाई 2 महिना पर्खनुहोस्।
भनेको
माघको लास्टसम्म के के सुरुवात हुन्छ त्यसमा म तपाईँलाई डिटेल बताउँछु।
भारतलाई कूटनीतिक दबावमा राख्नुको लागि पाकिस्तानलाई प्रयोग गर्न खोजिरहेको प्रधानमन्त्रीको त्यो आशयले भारत चाहिँ त्यसमै सशङ्कित छ नेपालसँग।
आजको लागि यति होइन। एउटा कुरा के भने हामी भारतसँग डाइरेक्ट खुला खुला कुरा गर्नुपर्छ, किनकि हाम्रो डाइरेक्ट सीमा जोडिएको छ, हाम्रो कल्चर मिलाएको छ, हाम्रो सबै छ, हाम्रो ट्रेड छ, सबै छ। त्यस कारणले हामी खुला मनले भारतलाई अप्ठ्यारो पारेर भारतलाई झुकाउँछु, यही कुरा गल्ती गरेको थियो त्यो बेलाको राजा ज्ञानेन्द्र शाह। म तपाईँलाई बताउँछु, दुइटै एभिडेन्स बताइदिन्छु, त्यो हिस्टोरिकल फ्याक्ट हो।
कृपया कृपया।
अनि एउटा बङ्गलादेशमा सार्कको मिटिङमा गएर चाइनालाई अब्जर्भर स्टेटस तत्कालीन राजा राष्ट्राध्यक्ष र सरकार प्रमुखको हिसाबले पनि प्रस्ताव राखेको थियो, जो कसैले समर्थन गरेन। अर्को बाङडुङमा मनमोहन सिंहसँग भेटेर जो मिटिङ तय थिएन, तत्कालीन परराष्ट्र मन्त्री इन्डियाको नटवर सिंहले मिटिङ मिलाइदिएको थियो। त्यसमा कि यो राजनीतिक दललाई सरकार दिन्छु त्यो भनेर कमिट गरे पनि नगरेको कारणले अनि त्यो गणतन्त्र आउनेमा यो दुईवटा घटनाको ठुलो योगदान छ। त्यस्तै अहिलेको जुन घटनाक्रम बढिरहेछ त्यसलाई हामी नजिकबाट निहालिराखेका छौँ, आफ्नो देशहित र जनताको हितमा हामी आवाज उठाउँछौँ र उठाइराखेका छौँ। र यसले जुन अहिलेको घटनाक्रम सरकारले जो गर्न खोजिरहेछ त्यसले नेपाल र नेपालीको हित हुँदैन। सरकार आफ्नो स्वार्थको लागि, आफ्नो सरकार ल्याउनलाई र आफ्नो गठबन्धन बचाउनलाई जुन गर्न खोजिरहेछ यसले दूरगामी रूपमा नेपाल र नेपालीको घाटा हुन्छ। धन्यवाद।
छोड्दा छोड्दै अन्तिम प्रश्न, अब एउटा मात्रै प्रश्न छ, जस्तो रवि लामिछानेको सांसद पद जसरी निलम्बन भयो, यो गैर कानुनी रूपमा भयो भनेर धेरैले भनिरहेका छन्, तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, गैर कानुनी भएछ, यसमा सभामुखले या संसद सचिवालयले हतार गरेको छ। त्यही एमालेको सांसद लक्ष्मी महतो कोइराला कहाँ भयो? त्यो त मुद्दा दर्ता भएको, इभन अहिले नै काङ्ग्रेसको सांसद टेकबहादुर गुरुङले कहाँ भयो?
गुरुङ।
त्यस कारणले मुद्दा कसैलाई दर्ता गरेर त्यसो भए त सबै सांसदमाथि एउटा एउटा सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीको मात्र सबैमा एउटा एउटा मुद्दा दर्ता गरिदिने, सबैको सांसद निलम्बन गर्ने, यो मिल्दैन।
जस्तो चौथो पार्टीको संसदीय दलको नेतालाई सम्पत्ति शुद्धिकरणको अभियोग लगाएर सांसद पद निलम्बन गर्दै गर्दा अरू अरू नेताहरूमाथि गर्नुपर्छ कि पर्दैन यो छानबिन अथवा सम्पत्ति शुद्धिकरण?
होइन, सबैलाई छानबिन हुनुपर्छ नि। मैले त बारम्बार भन्छु,
कति छ सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन, के देख्नुहुन्छ?
होइन, सम्पत्ति जो 46 साल यता जुन कार्यकारी पदमा छ, जुन यहाँ जो लाभको पदमा छ, तिनीहरूलाई छानबिन हुनुपर्छ।
चाहे त्यो कङ्ग्रेसभित्रको होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्।
चाहे एमाले जुन, चाहे माओवादी होस्, चाहे ब्युरोक्रेट्स होस्, चाहे न्यायाधीश होस्, यो सबै छानबिनको दायरामा हुनुपर्छ।
त्यस भए रवि लामिछानेलाई गरिएको यो सांसद पद निलम्बन चाहिँ राजनीतिक अराजकता हो। त्यसो भए।
होइन, त्यो राजनीतिक प्रतिशोध हो, अराजकता होइन, राजनीतिक प्रतिशोध हो। हेर, जो बोल्छ रवि लामिछाने जस्तै बनाउँछु, त्यो एउटा मेसेजिङ हो।